अब यो टोटल जनसङ्ख्या भनेको 1,74,719 रहेको छ भने अब यो हाम्रो साक्षरता 73.4% रहेको छ। र हाम्रो यस जिल्ला प्रहरी कार्यालय अन्तर्गत कार्यरत यो सम्पूर्ण यो पाँच जिल्लाभरिमा जम्मा टोटल प्रहरी जनशक्ति भनेको 446 जना हो र त्यसमध्ये पुरुष प्रहरी कर्मचारी 419 जना हुनुहुन्छ र महिला प्रहरी कर्मचारी 67 जना हुनुहुन्छ। र हाम्रो यस जिल्ला प्रहरी कार्यालयले अपराध अनुसन्धानतर्फ के के कार्यहरू गरे अथवा के कस्तो काम कारबाही गरे र के कति मुद्दा दर्ता भए भन्ने सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र सबभन्दा पहिले यो पेन्डिङ मुद्दाहरूको अवस्था हेऱ्यो भने असामयिक हदम्याद भएका जम्मा 26वटा छन् अहिलेसम्म पेन्डिङमा रहेको। त्यसपछि 30 वर्ष हदम्याद भएका 14वटा छन् र 1 वर्ष हदम्याद यो हामीसँग छैन र 2 वर्ष हदम्याद 232वटा छन् र 6 महिना हदम्याद भएको 5वटा छन्। जम्मा हाम्रो यो गत आर्थिक वर्षसम्मको पेन्डिङ मुद्दा भनेको 270वटा छन्। यो चाहिँ हाम्रो यो 80-81 सम्ममा आउँदाखेरि। र अनि हाम्रो यो मुद्दा शाखामा यो क्याप अन्तर्गत अवधारणा अनुसार खटिने जनशक्ति र हालमा हाम्रो यो क्यापमा चाहिँ कार्यरत जनशक्ति के कति छन् भन्ने सम्बन्धमा हाम्रो टोटल क्यापमा तोकेको जनशक्ति 24 जना हो, यो स्ट्यान्डर्ड जनशक्ति नै हो। र त्यसमा हाम्रो खटिएको जनशक्ति जम्मा 10 जना मात्रै रहेको छ। र त्यसमा पनि हामीसँग तैसाब हुनुहुन्न, असाब हुनुहुन्छ, प्रहरी हवलदार हुनुहुन्छ, प्रसह र प्रज रहेर जम्मा 10 जना मात्रै कार्यरत हुनुहुन्छ। र 10 जनाले नै हाम्रो जिल्ला प्रहरी कार्यालयमा रहेका मुद्दाहरूको चाहिँ अनुसन्धान गर्ने काम गर्नुहुन्छ। त्यस्तै त्रिवर्षीय अपराध दर्ता फर्चोट र बाँकी हेर्ने हो भने 2078-79मा 235वटा मुद्दा दर्ता भएको थियो भने फर्चोट 234वटा भएको थियो र 1वटा चाहिँ बाँकी थियो। र 79-80मा आएर 234वटा मुद्दा दर्ता भएको थियो र फर्चोट 113वटा भएको थियो र बाँकी 121वटा थियो। र अहिले 80-81मा आएर 237वटा मुद्दा दर्ता भएको छन् र 112वटा फर्चोट भइसकेका छन् र बाँकी 125 छन्। भनेपछि विगतमा 79-80भन्दा 80-81मा लगभग 3वटा मुद्दा पनि बढी दर्ता भएको छ। र त्यस्तै त्रिवर्षीय आत्महत्या विश्लेषण गर्ने हो भने यो जम्मा आत्महत्यालाई हामीले दुईवटा राखेका छौँ, एउटा झुन्डिएर मृत्यु हुने र अर्को विष सेवन गरेर मृत्यु हुने। र झुन्डिएर मृत्यु हुनेमा यो 78-79मा 55 जना थियो भने झुन्डिएर 1 जना थियो र 79-80मा त्यो 55 सङ्ख्या बढेर 62 पुग्यो र विष सेवन गर्ने पनि त्यो बढेर 5 जना सङ्ख्या पुगेको छ। र त्यस्तै 80-81मा आएर झुन्डिएर मृत्यु हुनेमा 58 जना, विगतको आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष चाहिँ घटेको छ। र यता विष सेवन गरेर चाहिँ पहिला पनि 5 थियो र अहिले पनि 5 छ। र महिला बाल बालिका सम्बन्धी अपराधलाई हेर्ने भने जबरजस्ती करणीमा 2078-79मा 20 जना थियो भने यो 2079-80मा 18 जना थियो र त्यस्तै 2080-81मा 11 जना रहेको छ। भनेपछि क्रमशः यो जजक मुद्दा चाहिँ घटेर गएको छ र विगतमा भन्दा क्रमशः यो घट्दै गएको छ। र जजक उद्योगमा 78-79मा 4 जना थियो भने 79-80मा 3 जना र 80-81मा 5 जना, यस केही केही सङ्ख्यामा यो वृद्धि भएको छ। र त्यस्तै बहुविवाहमा पनि पहिलाको 6 थियो भने अहिले 7वटा पछि लगभग लगभग एभरेजमा त्यस्तै हो, बढा बढी हो।
अन्त तपाईँको त्यो दुईजना अघिको एउटा थियो होला, अहिले बाँकी बसेमा केन्द्र चाहिँ अहिले बाँकी बसेको मात्रै छ।
र बालविवाह हामीसँग रिपोर्ट नआएकै होला अथवा उजुरी नपरेको होला, बालविवाहको हकमा चाहिँ यसपल्ट कुनै पनि मुद्दाहरू दर्ता भएको छैन। र बाल यौन दुर्व्यवहारमा यो चाहिँ 2टा, पहिला विगत 79-80मा जम्मा 2टा थियो भने अब 80-81मा यो चाहिँ 4वटा पुगेको छ।
बस्दा यहीँ छ तर पहिला पहिला यहीँ 4वटा
त्यसपछि दुईटा बढिरहेको छ। र त्यस्तै लागु औषध बरामद सम्बन्धी त्रिवर्षीय विवरण हेर्ने हो भने यो आर्थिक वर्ष 78-79मा 9 ग्राम 630 मिलिग्राम चाहिँ बरामद भएको थियो र 79-80मा 7 ग्राम 745 मिलिग्राम भएको थियो भने यो आर्थिक वर्षमा चाहिँ हामीले 10 ग्राम 10 मिलिग्राम ब्राउन सुगर चाहिँ बरामद गरेको छौँ। भनेपछि यो विगतका वर्षहरूमा यो केही ग्राम चाहिँ बढी नै हो। र त्यस्तै अभियुक्तको पक्राउको हिसाबले हेऱ्यौँ भने अहिले हामीले 80-81मा जम्मा 16 जना अभियुक्तहरू पक्राउ गरिसकेका छौँ। र सचेतनामूलक कार्यक्रम सञ्चालन चाहिँ हामीले 92वटा गऱ्यौँ यो वर्षभरि।
गत आर्थिक वर्षभरि। र मुद्दा दर्ता चाहिँ हामीले विगतमा 79/80मा 10वटा मुद्दा दर्ता भएको थियो भने यसपल्ट चाहिँ जम्मा 9वटा मात्रै मुद्दा दर्ता भएको छ। र त्रिपक्षीय फैसला कार्यान्वयनको अवस्था हेर्ने हो भने यो आर्थिक वर्षमा धेरै राम्रो गर्न सकेका छौँ हामीले यो जिल्ला प्रहरी कार्यालयले। र विगतमा 78/79मा जम्मा 90जना पक्राउ भएको थियो र त्यसमा 3 वर्ष 5 महिना 11 दिन चाहिँ कैद भएको थियो। र आर्थिक वर्ष 79/80मा जम्मा 54जना पक्राउ भएको थियो भने यसपल्ट चाहिँ हामीले 72जना पक्राउ गरेका छौँ र त्यसमा 8 वर्ष 35 महिना 78 दिन कैद भुक्तान हुन्छ र टोटल जरिवाना रकम 4,72,611 चाहिँ हामीले राजस्व जरिवाना सकेका छौँ। यसमा हाम्रो 72जना हुन्छ, हामीले यसपल्ट अलिक राम्रो नै भएको छ। र घरेलु हिंसा सम्बन्धी विवरण हेर्ने हो भने यो हामीसँग 78/79मा 52वटा उजुरी प्राप्त भएको थियो भने 49वटा फर्स्ट भएको थियो र 3वटा चाहिँ सम्बन्धित निकाय पठाएको हुनाले कतिपय कुरोहरू न्यायिक समितिमा पठाउने गरेको हुन्छौँ र त्यसमा चाहिँ न्यायिक समितिमा पठाएर पनि त्यो फर्स्ट भएको थियो। त्यस्तै 79/80मा 94वटा उजुरी प्राप्त भएको थियो भने 80वटा हामीले फर्स्ट गरेका थियौँ र 14वटा चाहिँ सम्बन्धित निकायमा हामीले पठाएका थियौँ। र 80/81मा आएर यो सङ्ख्या धेरै घटेको छ। अब यसमा चाहिँ अब यहाँहरूको भूमिका पनि हो, यहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो र सचेतनामूलक हामीले गर्दाखेरि पनि त्यो वर्ष घटेको हुनसक्छ। र एकैचोटि आएर जम्मा 23वटा मात्रै उजुरी प्राप्त भएको छ र त्यसमध्ये 20वटा फर्स्ट भएको छन् र बाँकी 3वटा छन्, त्यो पनि क्रमशः फर्स्ट हुने अवस्थामा छ। र त्यस्तै महिला हिंसा सम्बन्धी विवरण हेर्ने हो भने उजुरी सङ्ख्या यो 78/79मा यो महिला हिंसा सम्बन्धी चाहिँ 78/79मा 23वटा थियो, फर्सोट 21वटा भएको थियो र सम्बन्धित निकायमा 2वटा पठाएको थियो र बाँकी थिएन। र अहिले यो 79/80मा उजुरी प्राप्त 67वटा प्राप्त भएको थियो र फर्सोट 61वटा भएको थियो र 6वटा चाहिँ सम्बन्धित निकायमा हामीले पठाएको थियौँ। र त्यस्तै 80/81मा आएर 65वटा, यो पनि एभरेजमा ठिकै ठिकै हो, एभरेजमा त्यति धेरै घटबड भएको छैन, दुईवटा कम्ती भएको छ। र 80/81मा 65वटा चाहिँ नि यो महिला हिंसा सम्बन्धी उजुरी प्राप्त भएको थियो, त्यसमध्ये 61वटा फर्सोट भइसकेका छन् र बाँकी 4वटा फर्सोट हुने क्रममा रहेको छ। त्यस्तै हराएको तथा फेला परेका मानिसको खोज तलास अवस्थाको विवरण हेर्ने हो भने हराएको 2078/79मा 46जना थियो महिला र पुरुष 25जना र बालबालिका 21जना थियो भने हामीले फेला पारेको 46जना पुरुषमा त्यो महिलामा 84जना फेला पारेका छौँ र पुरुष 25जनामा 26जना फेला पारेका छौँ र बालबालिकामा 21जना हराएकोमा 21जना फेला पारेका छौँ। र त्यस्तै यो 80/81मा आएपछि 42जना महिला हराएकोमा 39जनालाई हामीले फेला पारेका छौँ भने पुरुषको हकमा 21जना पुरुष हराउनु भएको थियो, त्यसमध्ये 15जना हामीले फेला पारेका छौँ र बालबालिकाको हकमा 29जना हराउनु भएको थियो, तर हामीले बालबालिका चाहिँ 29जना नै फेला पार्न सकेका छौँ र हामीले फेला पार्न बाँकी रहेको भनेको जम्मा 9जना मात्र रहेको छ। र हामीले जिल्ला प्रहरी कार्यालयले आर्थिक वर्ष यो 80/81मा को कामकाज र उपलब्धिको हिसाबले हेऱ्यो भने जम्मा हामीलाई कर्तव्य त्यागको जम्मा चारवटा मुद्दा, चारवटा कर्तव्य त्यागको सङ्ख्या थियो। त्यो चारवटा मध्ये एउटा यो भिलियङ गाउँपालिका वडा 3 गोबजार स्थित वर्ष 38को राजेन्द्र परियारले निजको श्रीमती वर्ष 36को प्रमिला परियारलाई कुटपिट गरी कर्तव्य मारेको मुद्दा थियो र त्यो चाहिँ नि यो 2080 9/20को गतेको जिल्ला अदालतको आदेशले प्रतिवादी अहिले फुटपट्टिमा गइसकेको छ। र त्यस्तै अर्को यो यासोकमा यो यासोक के अरे 5 कुमाइकमा चाहिँ नि यो एकजना त्यो दुईवटा छोराहरूले आफ्नो बाउलाई मादक सेवन गरेर चाहिँ कुटपिट गरेर कर्तव्य भएको थियो। त्यो केसमा पनि यो जिल्ला अदालतको 2080 9/26को आदेशले।